अब मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला। अब मैले मन्त्री हुने, मन्त्री भएर डेलिभरी गर्ने त्यसको अनुभव, सरकारी कार्यालयहरूमा ब्युरोक्रेसीको अनुभव, एउटा टेक्निकल चाहिँ पर्सनको हिसाबले, एक्सपर्टिजको हिसाबले लिएको अनुभव र ब्युरोक्रेसीको अनुभव, एउटा मन्त्री भएर एउटा राजनीतिक व्यक्तित्व भएर लिएको अनुभव ले र एउटा भिजनसहित एउटा डेलिभरी दिन सक्ने र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ। यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। अब हामी जबसम्म नेतृत्वमा पुग्दैन हामीले बोलेर हुँदैन। नेतृत्वमा पुग्ने भनेको यो देशको सबभन्दा सर्वोच्च नेतृत्व भनेको प्रधानमन्त्री हो, कार्यकारी भूमिका हो। प्रधानमन्त्री सही भयो भने मात्रै मन्त्री सही हुन्छ र सचिव सही हुन्छन्, तलसम्म सही हुन्छ, भ्रष्टाचार मुक्त देश बन्न सक्छ। चिलिमेबाट पनि मलाई हटाइयो, त्यसपछि म विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा आएँ, त्यसपछि विद्युत प्राधिकरणबाट पनि मलाई हटाइयो। जब जब मैले राम्रो काम गर्दै जान्छ तब तब तत्कालीन सरकारहरूले मलाई कारवाही गर्दै गयो र कारवाही गरेको क्रममा जब जब कारवाही हुन्छ मेरो प्रमोसन हुँदै गयो। विद्युत प्राधिकरणमा हटाएपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मलाई 3टा विकासे मन्त्रालयको जिम्मेवारी लिनुपर्ने बाध्यात्मक स्थिति आयो। सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टी भनेको परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन। यो परिणाम दिएर, यो परिणामको लागि र भविष्यमा पनि देशमा एउटा परिणाममुखी पार्टीको रूपमा स्थापित गर्नको लागि यो पार्टी स्थापना भएको हो। विद्युत प्राधिकरणमा आएपछि एउटा संस्था कसरी, एउटा सरकारी संस्था कसरी नाफामा ल्याउन सकिन्छ, सरकारी संस्था राज्यको बोझ होइन, यो चाहिँ यो परिवर्तनको सम्भाग बन्न सक्छ, राज्यको एउटा ठुलो राजस्वको सम्भाग हुन सक्छ भनेर हामीले त्यसलाई एक्सर्साइज गऱ्यौँ। कुनै उम्मेदवारलाई अनावश्यक रूपले हामीले आर्थिक बर्डन दिन थाल्यौँ भने त्यसपछि त्यो सुशासन त्यहीँबाट समाप्त हुन्छ, भोलि त्यो भ्रष्टाचारको सुरुवात त्यहीँबाट सुरु हुन्छ। त्यो भएको हुनाले निर्वाचनमा खर्च कसरी गर्ने, निर्वाचनको खर्चलाई कसरी कटौती गर्ने र थोरैभन्दा थोरै खर्चले निर्वाचन कसरी जित्ने भन्ने कुराहरूमा नयाँ भन्ने पार्टीहरू लाग्नुपर्नेमा आज कसरी खर्च गर्ने, बढी खर्च गर्ने भन्नेमा प्रतिस्पर्धामा लागेको जस्तो देखिन्छ। यो देशको लागि फेरि पनि दुर्भाग्यपूर्ण अवस्था हो। त्यो भएको हुनाले यो अवस्था आउन दिनु हुँदैन। हामीले यो अवस्था देख्नलाई नयाँ पार्टीहरू खोलेको होइन, नयाँ शक्ति खोलेको होइन। तसर्थ नयाँ शक्तिहरू, नयाँ पार्टीहरूले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। हामीले सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टी भनेको परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन। यो परिणाम दिएर, यो परिणामको लागि र भविष्यमा पनि देशमा एउटा परिणाममुखी पार्टीको रूपमा स्थापित गर्नको लागि यो पार्टी स्थापना भएको हो। उज्यालो, देशभित्र उज्यालो दिनको लागि, देशको समग्र क्षेत्रको उज्यालो दिनको लागि, यो परिणाम दिनको लागि यो पार्टी स्थापना भएको हो। यसको नेतृत्व, उज्यालो नेपाल पार्टीको नेतृत्व हामी परिणाम दिएर आएको नेतृत्व हौँ। हिजो मैले भन्दै गर्दाखेरि चिलिमे हाइड्रो पावरदेखि ऊर्जा क्षेत्रमा विगत लामो समयदेखि परिणाम दिँदै विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदाखेरि जुन लोड सेडिङ अन्त गऱ्यौँ, चिलिमे हाइड्रो पावरमा गएर हामीले एउटा जनतालाई कसरी एउटा समृद्ध बनाउन सकिन्छ, जनतालाई कसरी आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ भनेर एउटा मोडल एक्सर्साइज गरेर आयौँ। विद्युत प्राधिकरणमा आएपछि एउटा संस्था कसरी, एउटा सरकारी संस्था कसरी नाफामा ल्याउन सकिन्छ, सरकारी संस्था राज्यको बोझ होइन, यो चाहिँ यो परिवर्तनको संवाहक बन्न सक्छ, राज्यको एउटा ठुलो राजस्वको संवाहक हुन सक्छ भनेर हामीले त्यसलाई एक्सर्साइज गऱ्यौँ। एउटा विद्युत प्राधिकरणबाट हामीले कार्यकारी भूमिका निभाउँदै गर्दाखेरि लोड सेडिङ अन्त्य भयो। यो लोड सेडिङ मात्रै अन्त्य भएन, देशैभरि करिब करिब 100% ठाउँमा हरेक जनताको घर घरमा विद्युत पुर्याउन सफल भयो। हरेक जनताले गाउँ गाउँका जनतालाई हामीले निःशुल्क विद्युत उपलब्ध गराउन सफल भयौँ। 30 रुपियाँ मिनिमम चार्ज दिएर पनि हामी चाहिँ विद्युत उपलब्ध गराउन सक्यौँ। ठाउँ ठाउँमा, गाउँ गाउँमा, तराईमा सिँचाइमा हामीले करिब करिब निःशुल्क 2 रुपियाँ प्रति युनिट मात्रै विद्युतमा चाहिँ शुल्क लिएर दिन सफल भयौँ। यो देशमा मात्रै विद्युत चाहिँ विद्युतीकरण होइन, यो देशको जलविद्युतलाई हामीले भारत र बङ्गलादेशसम्म बेचेर हामीले करिब करिब 20 अरब, 18 देखि 20 अरब गत साल मात्रै हामीले आयात के निर्यात गरेर कमाउन सक्यौँ। र यो नेपालको विद्युत हामीले त्यो बेला आयात मात्रै गर्थ्यौँ भारतबाट, अहिले हामीले नेपालको विद्युत निर्यात गर्छौँ। हामीसँग 800 मेगावाटको थियो त्यो बेला, अहिले करिब करिब 4-5 हजार मेगावाट पुग्न थालेको छ। यो ठुलो परिवर्तन भयो। यो नेपालको एउटा ऊर्जा क्षेत्रमा एउटा क्रान्ति भयो, ऊर्जा क्षेत्रमा एउटा ठुलो सफलता प्राप्त भयो। घाटामा भएको संस्था 8 वर्षमा करिब करिब 1 खरबभन्दा बढी नाफामा ल्याउन सफल भयौँ। यो आर्थिक क्रान्ति एउटा संस्थाभित्र गर्न सक्दो रहेछ। यो एउटा संस्थालाई परिवर्तन गर्नलाई एउटा सही नेतृत्व, सही टिम, सही व्यक्तिहरूको टिम बन्यो भने यो सम्भव रहेछ भन्ने कुरा हामीले चिलिमेबाट चाहिँ उदाहरण दियौँ र विद्युत प्राधिकरणबाट उदाहरण दियौँ। र त्यति गर्दा गर्दै पनि चिलिमेबाट पनि मलाई हटाइयो। त्यसपछि म विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा आएँ। त्यसपछि विद्युत प्राधिकरणबाट पनि मलाई हटाइयो। जब जब मैले राम्रो काम गर्दै जान्छ तब तब तत्कालीन सरकारहरूले मलाई कारवाही गर्दै गयो र कारवाही गरेको क्रममा जब जब कारवाही हुन्छ मेरो प्रमोसन हुँदै गयो। अब विद्युत प्राधिकरणमा हटाएपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मलाई 3टा विकासे मन्त्रालयको जिम्मेवारी लिनुपर्ने बाध्यात्मक स्थिति आयो। त्यो जनताको विश्वास हो। जेनजी आन्दोलनका शहीदहरूको सपना पुरा गर्नलाई जेनजी साथीहरूले गरेको आग्रह अनुसार म त्यो मन्त्रालयमा पुगेको थिएँ। त्यो 3 महिनाको मेरो कार्यकाल एउटा धेरै विषयहरूमा हामीले जति काम गऱ्यौँ यो स्मरणयोग्य कामहरू गऱ्यौँ। 3 महिनामा हामीले 107वटा काम गरेर यो देशमा 3टा मन्त्रालय एकजना मन्त्रीले चलाएर यो देशमा सफलतापूर्वक 3 महिनाभित्र डेलिभरी दिएर परिणाम दिएर निस्किन सफल हुँदो रहेछ भन्ने हामीले त्यो स्थापित मान्यतालाई प्रमाणित गरेर देखायौँ, जुन कुरा हाम्रो डकुमेन्टले र सम्माननीय प्रधानमन्त्रीले आफैले बोलेका कुराहरूबाट पनि तपाईँहरूले सुन्नुभएको छ, बुझ्नुभएको छ। जुन विषयमा हामी समस्याग्रस्त विषयहरूलाई सम्बोधन गर्नलाई छलफलमा अगाडि बढ्नुपर्ने स्थितिमा मन्त्री परिषदको एउटा प्रमुख मन्त्रीको हैसियतले मैले त्यस्ता समस्याहरू वार्ताहरूमा सहभागी भएर मेरो मन्त्रालयभन्दा बाहिरको पनि समस्याहरूलाई समाधान गरेको छु। यो बन्चरे डाँडाको फोहोरको कुरा गर्नुहोस्, हुन त यो नगरपालिकाको समस्या थियो, यो नगरपालिकासँगै सहरी विकास मन्त्रालयको पनि जोडेको हुनाले त्यसको समाधानको लागि म साइटमै पुगेर समाधान गरेँ। त्यो ठुलो चाहिँ यो नगरपालिका र यो मन्त्रालय, यो मन्त्री परिषदको एउटा ठुलो समस्या हामीले समाधान गऱ्यौँ। मेलम्ची खानेपानीको समस्या समाधान गऱ्यौँ र धेरै ठुला ठुला ठेक्का पट्टाहरूमा समस्या थियो, पुल बन्दैन थियो, सडक बन्दैन थियो, धेरै समस्या थिए। ती समस्याहरूलाई समाधान गर्न साइटमै पुगेर ती समस्याहरूलाई समाधान गर्दै त्यस्ता प्रोजेक्टहरू तत्काल सुरुवात गर्ने र त्यस्ता प्रोजेक्टहरू सम्पन्न गर्ने काममा हामीले ठुलो चाहिँ परिवर्तन र ठुल्ठुला निर्णयहरू गऱ्यौँ, जसले गर्दा आज धेरै ठाउँमा सडक, पुल, हाइड्रो पावर, ट्रान्समिसन लाइन र बिल्डिङका प्रोजेक्टहरू धेरै चाहिँ फास्ट ट्र्याकमा अगाडि बढेको छ। 15 वर्षसम्म प्रोजेक्टहरू लिने, काम नगर्ने, पुलहरू नबन्ने, जनतालाई दुःख दिने कामको अन्त्य गरेका थियौँ हामीले। करिब 250 वटा भन्दा बढी ठेक्काहरूलाई हामीले तोडेर ती ठेक्काहरूलाई हामीले फेरि रिटेन्डर गरेर काम अगाडि बढायौँ र त्यसरी चाहिँ एउटा पेनाल्टी हुन्छ, यसरी काम नगर्दाखेरि त्यसको जिम्मेवारी ठेकेदारले बेहोर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्दै गर्दाखेरि धेरै कामहरू अगाडि बढेको छ। र यो विकासको मोडल हामीले अब आगामी सरकारले स्थापित गर्नुपर्ने हुन्छ। धेरै कामहरू, धेरै ठुल्ठुला प्रोजेक्टहरू, बुढी गण्डकीदेखि लिएर अपर अरुणदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू हामीले अगाडि बढायौँ। 115 दिनमा पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। अब मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला। अब मैले मन्त्री भएर डेलिभरी गर्ने त्यसको अनुभव, सरकारी कार्यालयहरूमा ब्युरोक्रेसीको अनुभव, एउटा टेक्निकल चाहिँ पर्सनको हिसाबले, एक्सपर्टिजको हिसाबले लिएको अनुभव र ब्युरोक्रेसीको अनुभव, एउटा मन्त्री भएर एउटा राजनीतिक व्यक्तित्व भएर लिएको अनुभव ले र एउटा भिजनसहित एउटा डेलिभरी दिन सक्ने र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ। यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। अब हामी जबसम्म नेतृत्वमा पुग्दैन हामीले बोलेर हुँदैन। नेतृत्वमा पुग्ने भनेको यो देशको सबभन्दा सर्वोच्च नेतृत्व भनेको प्रधानमन्त्री हो, कार्यकारी भूमिका हो। प्रधानमन्त्री सही भयो भने मात्रै मन्त्री सही हुन्छ र सचिव सही हुन्छन्, तलसम्म सही हुन्छ, भ्रष्टाचार मुक्त देश बन्न सक्छ। जबसम्म प्रधानमन्त्री सही हुँदैन यो देश समृद्ध हुन सक्दैन, सुशासन कायम हुन सक्दैन। यो स्थापित मान्यता हो। सही व्यक्ति सही ठाउँमा, राजनीतिमा पनि सही व्यक्ति सही ठाउँमा हुनैपर्छ। हामीले यो राजनीति गर्न आएको बाध्यताले हो। यो देश बनेन, यो देश बनाउनुपर्छ भन्दा भन्दै यो देश बनेन। एउटा सेक्टर, एउटा ऊर्जा क्षेत्रमा हामीले विगत 30 वर्षसम्म मैले काम गर्दाखेरि लिएको अनुभवले हामीले बुझेको राजनीतिक नेतृत्वको भिजन, नेतृत्वको कार्यशैलीले हामीले बुझेका छौँ। हामी लागेन भने यो देश बन्दैन भन्ने एउटा मान्यता हामीले, एउटा विश्वास हामीले लिएका छौँ। त्यो भएको हुनाले हामी पनि राजनीतिमा आउनुपर्छ। सही व्यक्तिहरू राजनीतिमा भाग्नु हुँदैन, राजनीतिबाट भाग्नु हुँदैन, युवा शक्ति राजनीतिबाट भाग्नु हुँदैन। सही व्यक्तिहरू राजनीतिमा आएर नेतृत्व लिएर देश विकास गर्नुपर्छ। देश विकास गर्छु भन्ने तर राजनीतिमा म आउँदिनँ भनेर जुन हाम्रा चाहिँ एक्सपर्टहरू, बुद्धिजीवीहरूले भन्ने गरेको छ, त्यो गलत मान्यता हो। त्यो भएको हुनाले अब सही व्यक्तिहरू राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ, राजनीतिलाई उज्यालो बनाउनुपर्छ। पहिला राजनीति जबसम्म उज्यालो हुँदैन तबसम्म यो देश उज्यालो हुँदैन।
सबभन्दा अँध्यारो राजनीतिमा छ। त्यो अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नलाई सही व्यक्तिहरू आएर परिवर्तन गर्नुपर्छ। अब यहाँ धेरै राजनीतिक परिवर्तन भए, धेरै दर्शनहरूको कुरा गरे। म 30 वर्ष चाहिँ जब आइएससी पढ्दै थिएँ, म पनि एउटा कोठामा प्रशिक्षण लिँदै राति राति पोस्टर टाँस्दै हिँडेको मान्छे। मैले धेरै राजनीतिक प्रशिक्षण लिएको व्यक्ति, ठुल्ठुला कुरा गर्थे, ठुल्ठुला कुरा हामीलाई बुझाउँथे, तर त्यो राजनीतिले यो देश परिवर्तन भएन, त्यो दर्शनहरूले देश परिवर्तन भएन। यो देश परिवर्तन गर्नलाई सही नेतृत्वको आवश्यक रहेछ। आज सही नेतृत्व नभएसम्म यो परिवर्तन हुँदैन, दर्शनले परिवर्तन हुँदैन। दर्शनले मात्रै परिवर्तन भएको भए यो यत्रो परिवर्तन राजनीतिक 7 सालदेखिको यत्रो परिवर्तनमा किन चाहिँ यो देश परिवर्तन भएन? हाम्रो चाहिँ छिमेकीहरू, उत्तरतिरको छिमेकीहरूले एउटा राजनीतिक दर्शन लिएको छ, नेतृत्वले गर्दाखेरि त्यो देश सम्पन्न हुने चरणमा पुगेको छ। दक्षिणतिर अर्को राजनीतिक चाहिँ सिस्टमले काम गरिरहेको छ, त्यसले पनि सम्पन्नतातिर अगाडि बढाइरहेको छ। त्यो दक्षिणतिरको देशहरू पनि अगाडि बढिरहेको छ।